सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म केसिङहरू बोकेर म बाइक चलाउने चाहिँ आज जिग्मी, म छु पछाडि, जाँदैछु ताङतातिर है। बाटो चाहिँ यस्तै छ, हेरिहाल्नुहोस्। र अहिले चाहिँ म बाइक अगाडि पठाएर है पैदल यात्रा अलिकति, किन भन्दा बाटो खराब छ, दुईजना हिँड्ने खालको बाटै छैन, हिलो हिलो रहेछ कि, हिलो भएको होइन नि खुट्टा हो, घिनलाग्दो भइदियो कि, त्यही भएर चाहिँ जिग्मीलाई अगाडि बाइक लिएर पठाएको छु पारीसम्म। म चाहिँ हिँड्दै हिँड्दै गएको नि, म आफै कुदाउँदा त लान्थेँ कि, आज चाहिँ केटालाई दिएको कि, केटाले झन् झन् लडायो, त्यही भएर चाहिँ। र अहिले चाहिँ आइपुगेँ है हामी यहाँसम्म चाहिँ बाइकमा। अब यहाँदेखि चाहिँ पर छ घर, यहाँदेखि सिधै उता हो कि, तर पर चाहिँ लाँदैन, हिलो साह्रै। अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ। यहाँ चाहिँ निकाल निकाल। हिजोको प्यान्ट पनि आज त उयो ब्यागमा हालेर लानुपर्छ, बिर्सिँदो रहेछ। तेल बन्द गर्यो, तेर्सो बनाएर राख, तेर्सो। यहाँ चाहिँ अब एक दुई दिनमा 28 तारिक बिहा छ, त्यसको लागि चाहिँ रेडी हुँदैछ। टेन्टहरू तान ए डाइनिङ। 500 रुपियाँले त पुगेन नि हौ, 220, 30 रुपियाँ त थप्नु पऱ्यो। 230 रुपियाँ थप, 20 रुपियाँ, 30 रुपियाँ थप्नु पऱ्यो। र साथीभाइ, हामीले गर्नुपर्ने काम चाहिँ यही घरमा हो। अहिले चाहिँ यहाँ चाहिँ मान्छे बस्दैन, यहाँनिर चाहिँ काम गर्नुपर्ने, भर्खर बनिँदै गरेको घर हो। यहाँ काम गर्नुपर्ने। यहाँदेखि चाहिँ भुटान चाहिँ नजिक देख्छ है साथीभाइ। ऊ यहाँ पारी देख्दै गयो भने भुटानै हो, ऊ त्यो घरहरू हो। त्यहाँ मान्छेहरू पनि छ होला सायद, छैन मान्छे त देख्दैन रहेछ, भुटानको मान्छेहरू देख्दैन रहेछ। अन्त यतापट्टि पनि उयो पनि भुटानै हो, ऊ त्यो घरहरू, यो भुटानकै घरहरू हो। यहाँदेखि पछाडि चाहिँ गोलेगाउँ भन्छ है, यसको पछाडि यता इन्डियै पर्छ, बोर्डर चाहिँ नजिकै छ। र यहाँदेखि उँधो भाल कुनै के गाउँ भन्छ। इस, कति नजिक। अब चाहिँ काम स्टार्ट गर्छु अनि एकछिन बादमा भेट्छु है त तपाईँहरूसँग। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि काम सकेर वापस जाँदैछु घरतिर है। रातै परेको जस्तो हुँदैछ, बेसी टाइम त भएको छैन, खासै भन्दा 5हरू नाङ्दै होला सायद अहिले। अँधेरो कुहिरो लागेर चाहिँ हेर्नु नि, भुटानहरूपट्टि त यस्तो अँधेरो भइदिइरहेको छ। आम्मामा हेर्नु, पानी आउँदा जस्तो भइदिइरहेछ हावापानी हो। र चाहिँ अब चाहिँ छिट्टो छिट्टो गरेर निस्किनु पर्ने। आज दिनभरि हतार हतार भएको कामले गर्दा तपाईँहरूलाई देखाउनु पनि सकिनँ है, त्यस्तै हतार भयो काम है। अहिले चाहिँ सकेर अब पर खाजासाजा खाइराखेर चाहिँ लाग्नुपर्छ। ल साथीभाइ, अब यस्तै होला, अँधेरोमा के देखाउनु है।